विद्यार्थी भाइ बहिनीहरू, ओके छ नि? आजको भिडियोमा मैले मोडर्न फिजिक्ससँग रिलेटेड च्याप्टरहरू डिस्कस गर्दैछु, जुन एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट निकै इम्पोर्टेन्ट छ। मोडर्न फिजिक्सबाट एक्जाममा 19 मार्क्सको क्वेसन आउँछ, एउटा एमसिक्यू आउँछ, एउटा लङ क्वेसन आउँछ, दुईवटा 5-5 मार्क्सको सर्ट एन्सर क्वेसन आउँछ। That's why most important छ। ल, म यो मोडर्न फिजिक्ससँग रिलेटेड टपिकहरू इन डिटेलमा एक्सप्लेन गर्नेछु, जुनसँग पिक्चर क्वेसनहरू, ग्राफिकल क्वेसनहरू, सर्ट एन्सर कन्सेप्चुअल क्वेसनहरू र डेरिभेसनको मोस्ट इम्पोर्टेन्ट ट्रिक र टिप्स पनि सिकाउनेछु। सँगै न्युमेरिकल त भन्नै परेन, हरेक च्याप्टरलाई कम्प्लिट पारामा लैजानेछु, जुन तिमीहरूलाई निकै फ्रुटफुल हुनेछ। अब अगाडि बढौँ। फर्स्ट च्याप्टर इलेक्ट्रोनबाट सुरु गरौँ। इलेक्ट्रोनमा हामीले पढ्नुपर्ने मेनली के के हो? Millikan's oil drop experiment, determination of charge of an electron, motion of electron beam in electric field, motion of electron beam in magnetic field बारेमा डिस्कस गर्नेछौँ। सँगै cross field, what do mean by cross field, र अर्को J J Thomson's experiment, specific charge of an electron determine गर्ने एक्सपेरिमेन्टल मेथड जेजे थम्सन्सको बारेमा डिस्कस गर्नेछौँ। फर्स्ट अफ अल केबाट सुरु गरौँ त? मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट, जुन युज गरेर charge of an electron find out गर्न सकिन्छ। एक्सपेरिमेन्टल सेटअप मैले स्क्रिनमा देखाएको छु, जसमा दुईटा सर्कुलर मेटल प्लेट छ, अप्पर प्लेटमा होल छ। त्यो होलबाट यता कनेक्ट गरेर ल्याएका छौँ, यता कनेक्ट गरेर ल्याएर अटोमाइजरसँग कनेक्सन गरेका छौँ। त्यो अटोमाइजरबाट clock oil, non volatile liquid spread गर्छ। किन क्लक ओइल युज गरेको? नन भोलाटाइल हुन्छ, त्यही भएर। भोलाटाइल भयो भने के हुन्छ? इजिली इभापोरेट हुन्छ, एक्सपेरिमेन्टल भेरिफिकेसन गर्न सकिँदैन, त्यही भएर क्लक ओइलै युज गरिन्छ। अब लेफ्ट ह्यान्ड साइडमा विन्डो W1 भनेर लेखेको देखेका छौँ नि, राइट ह्यान्ड साइडमा विन्डो W2 भनेर लेखेको देखेका छौँ। के हो त विन्डो W1 को काम, विन्डो W2 को काम के हो? विन्डो W1बाट लाइट पठाइरहेछ, के पठाइरहेछौँ? Light, to provide enough light for illuminate oil drop. Window W2 को काम के हो त? जेनरली क्लक ओइलबाट त्यो स्प्रेड गरेको ओइल ड्रपहरूले चार्ज कसरी गेन गर्छ? फ्रिक्सनबाट। इनकेस फ्रिक्सनबाट चार्ज फर्मेसन भएन भने विन्डो W2बाट एक्सरे पठाउँछौँ र त्यो एक्सरेले ओइल ड्रपलाई आयोनाइज गर्छ र चार्ज फर्मेसन हुन्छ। ठिक छ नि? अप्पर प्लेटलाई हाई टेन्सन ब्याट्रीसँग जोडेका छौँ, लोवर प्लेटलाई केसँग त अर्थिङ गरेका छौँ। मैले यो थेरिटिकली पनि मेन्सन गरेको छु है, यो कन्सेप्टहरू निकै इम्पोर्टेन्ट भएर मेन्सन गरेको छु है। अहिले यीसँग रिलेटेड क्वेसन राख्नेछु, त्यसको एन्सर दिनुपर्छ। मैले माथि टपिकमा प्रिन्सिपल नै लेखेँ, it based on the measurement of, it means what? Millikan oil drop experiment based on the measurement of terminal velocity of oil drop under the action of gravity. के भने मैले? It based on the measurement of terminal velocity of oil drop under the action of gravity, एक नम्बरमा, and joint action of gravity and electric field. I mean पहिलो स्टेपमा इलेक्ट्रिक फिल्ड स्विच अफ गरेर एक्सपेरिमेन्ट गर्छौँ, जसबाट radius of the oil drop find out हुन्छ। अर्को सेकेन्ड स्टेपमा इलेक्ट्रिक फिल्ड स्विच अन गर्छौँ, जहाँ इलेक्ट्रिक फिल्ड पनि हुन्छ, under the action of gravity पनि हुन्छ, त्योबाट एक्सपेरिमेन्ट पर्फर्म गर्छौँ, charge of an electron find out गर्छौँ। ओके छ नि? अब थोरै कन्सेप्ट रिकल गर्नेछु र योसँगै रिलेटेड न्युमेरिकल र सर्ट क्वेसन याद गर्नेछु। First of all theory 1, motion of oil drop under the action of gravity. मैले यो ओइल ड्रप बनाएँ, यसमा दुईटा फोर्स फिक्स्ड हुन्छ, एउटा वेट डाउनवार्डतिर लाग्छ र अपथ्रस्ट अपवार्डतिर लाग्छ। ओके छ नि? वेट डाउनवार्डतिर, अपथ्रस्ट अपवार्डतिर। सपोज यो ओइल ड्रप V1 terminal भेलोसिटीले डाउनवार्डतिर गइरहेको छ भने अब के हुन्छ त? यो त V1 terminal भेलोसिटीले डाउनवार्डतिर गइरहेछ भने जतातिर यसको मोसन छ त्यसको अगेन्स्टमा फ्रिक्सनल फोर्स भने जस्तै यहाँ के फोर्स हुन्छ? भिस्कस फोर्स एफ हुन्छ।
मैले यसरी देखाएँ, अपथ्रस्ट माथितिर, वेट डाउनवार्डतिर। Let V1 be the terminal velocity of the oil drop moving डाउनवार्डतिर छ भने भिस्कस फोर्स अपवार्डतिर लाग्छ। मैले के भने रे, let V1 be the terminal velocity, terminal V1 be the terminal velocity of the oil drop moving कतातिर, MOVING moving DOWNWARD डाउनवार्डतिर गइरहेको छ भने के हुन्छ त हामीसँग F plus U is equal to कति हुनु पर्यो, डब्लु हुनु पर्यो। और मैले के लेखेँ त, F is equal to W minus U लेखेँ। एफ भनेको के हो भने स्टोक्स फर्मुला अनुसार 6 पाई इटा आर V1 हो, यो त सबैले जानेका छौँ। Is equal to W minus U लेखेर मैले यसलाई इक्वेसन 1 भनेर राखेँ। अझै मलाई के जान्नु छ त, or 6 pi eta R V1 भनेको डब्लु भनेको 4 by 3 pi R cube rho g हुन्छ। अपथ्रस्ट भने के हुन्छ त, 4 by 3 pi R cube sigma g हुन्छ, सिग्मा जी। यो कसरी आएको भनौँ अघि, वेट डब्लु भनेको त कति हो त, एम इन्टु जी हो। अझै डेन्सिटी भने त कति हो त, मास अपन के हो त, भोल्युम। मास भने त भोल्युम इन्टु डेन्सिटी हुँदो रहेछ। और डब्लु भने के लेख्न पाइयो, भी रो जी लेख्न पाइयो। भी रो जी लेख्दाखेरि यो ओइल ड्रप त कस्तो सेपमा छ, स्फेरिकल सेपमा छ। त्यही भएर W is equal to 4 by 3 pi R cube rho g लेख्न पाइयो। यसको रेडियस कति छ, आर छ। यो त मैले कन्सेप्टको लागि यहाँनिर बुझाउनको लागि यसरी लेखेको। 6 pi eta R V1 is equal to 4 by 3 pi R cube rho g 4 by 3 pi R cube sigma g। योबाट रेडियस कति आउँछ त साथी, सल्भ गरेर रुट ओभर कति आउँछ, 9 by 2 eta V1 by rho minus sigma g भन्ने रिलेसन आउँछ। Radius of the oil drop यति आउँछ यहाँबाट है। यो त जानेकै छौ, मैले रिकलको लागि मात्र राखेको। Motion of oil drop under the action of ग्राभिटीबाट 9 by 2 eta V1 rho minus sigma g आयो। इटा भने कोफिसियन्ट अफ भिस्कोसिटी, V1 भने टर्मिनल भेलोसिटी, रो भने डेन्सिटी अफ के भन्छ, जे रुँदै खस्छ नि त्यो रो हुन्छ, जेमा खस्छ नि त्यो सिग्मा हुन्छ। ओइल ड्रप खस्या हो नि त एयर मिडियममा, रो माइनस सिग्मा अनि जी भयो है त, ठिक छ। अब थ्योरी टूतिर जाउँ, THEORY theory टूमा के त, motion of oil drop, motion of oil drop under the joint action of, under the joint action of, under the joint action of gravity and electric field, gravity and electric field. अघि के थियो त राजी, यहाँ electric field is switch off गरेका थिए, अब अन गर्छ। यही ओइल ड्रप हो, यसको दुईटा फोर्स फिक्स्ड भने मैले, अपवार्डतिर एउटा प्लेट राखेका छौँ, डाउनवार्डतिर अर्को प्लेट राखेका छौँ नि हामीले है। अपवार्डतिरको प्लेट के हो, के हो हाम्रो भन त, अपवार्डतिरको प्लेट पोजिटिभली चार्ज, डाउनवार्डतिर के हो, नेगेटिभली चार्ज। ओइल ड्रपमा आफैमा कस्तो चार्ज हुन्छ, नेगेटिभ चार्ज हुन्छ। दुईटा फोर्स फिक्स्ड भनेको छु, वेट डाउनवार्डतिर लाग्छ, अपथ्रस्ट अपवार्डतिर लाग्छ भनेको छु। अब मैले के माने त, let V2 be the terminal velocity of the oil drop which moves upward, moving अपवार्डतिर छ भने, अपवार्डतिर गइरहेछ भने तलतिर भिस्कस फोर्स लाग्छ र अझै एउटा फोर्स लाग्नु पर्यो। यहाँ त प्लस छ, यहाँ त माइनस छ, प्लस र माइनस बिच अट्र्याक्सन हुन्छ। के अट्र्याक्सन? अट्र्याक्सन भने माथितिर इलेक्ट्रोस्ट्याटिक्स फोर्स लाग्नु पर्यो, इलेक्ट्रोस्ट्याटिक्स फोर्स यापी लाग्नु पर्यो। अब यहाँ अघिको जस्तै let V2 be the terminal velocity of terminal velocity, V2 be the terminal velocity of oil drop moving कतातिर त? मुभिङ अपवार्डतिर गयो भने, मुभिङ अपवार्डतिर गयो भने के हुन्छ त राजा? Formula U plus FE is equal to F plus W हुनु पर्यो। और के लेखेँ मैले? एफ बेसमा स्मल ई है, is equal to F plus W minus U हुनु पर्यो साथी। एफई भनेको इलेक्ट्रोस्ट्याटिक्स फोर्स हो। इलेक्ट्रोस्ट्याटिक्स फोर्स भनेको क्यू इन्टु ई हुन्छ। कसरी आयो भन्दा क्यामेराले के भन्छ? E is equal to F by के हुन्छ? चार्ज हुन्छ नि यसरी। Electric field intensity, electric field intensity force by charge हुन्छ नि, त्यहीबाट फोर्स भनेको क्यू इन्टु ई लेखेको। एफ भनेको के फोर्स अरे? Viscous force या given by Stokes formula 6 pi eta R कति टू V2 plus के त डब्लु माइनस you भने कति छ त हामीसँग? डब्लु माइनस you भनेको इक्वेसन 1 बनाएर राखेको छु, 6 पाई इटा आर V1 आयो। योबाट charge Q is equal to कति आयो त? 6 pi eta R V1 plus V2 divided by कति आयो त? ई आयो। Charge of an electron find out गरियो है। मैले कति सर्टमा, सर्ट एन्ड स्विटमा दुईटा थ्योरिटिकल कन्सेप्टहरू रिकल गरेँ। ओके छ नि। अब म यहीसँग रिलेटेड नोट गराउँदैछु। यही ओइल ड्रप हो जसमा नेगेटिभ चार्ज छ, यसरी दुईटा फोर्स फिक्स्ड हुन्छ भनेको छु। माथितिरको प्लेट के छ? पोजिटिभली चार्ज छ। तलतिरको प्लेट के छ त हाम्रो? नेगेटिभली चार्ज छ। यो माइनस र प्लस भएको हुनाले अपथ्रस्ट त माथितिर भइहाल्यो, वेट डाउनवार्डतिर भयो, माथितिर इलेक्ट्रोस्ट्याटिक्स फोर्स एफई भयो। र मैले के माने अहिले भने let V2 be the terminal velocity of the oil drop moving डाउनवार्डतिर, moving कतातिर? डाउनवार्डतिर। डाउनवार्डतिर मान्यो भने त अपवार्डतिर के फोर्स हुनुपर्छ फेरि यहाँ? भिस्कस फोर्स एफ हुनुपर्छ। यो कन्डिसनमा के भयो त हाम्रो? लेट, अब यहाँनिर के त? Let V2 be the terminal velocity of oil drop, terminal velocity of oil drop moving कतातिर त? मुभिङ अहिले कतातिर मान्नु पर्यो हामीले? डाउनवार्डतिर मान्यौँ भने के आउँछ त? सबै कुरा के आउने भयो? FE plus U plus W is equal to हो र कान्छा, हो र एफ is equal to कति आउने भयो? डब्लु आउने भयो। Or electrostatic force F is equal to W minus U minus कति आउने भयो त? एफ आउने भयो। और यो त के हो त? क्युई is equal to भयो, यो भनेको 6 pi eta R V1 minus 6 pi eta R V2 भयो। यो त इक्वेसन 1 मा लेखेको छु नि अघि, त्यो भ्यालु ल्याएर राखेको छु। योबाट इलेक्ट्रिक फिल्ड के charge Q is equal to कति त? 6 pi eta R V1 minus V2 by कति आउने भयो? इलेक्ट्रिक फिल्ड ई आउने भयो। अब न्युमेरिकल्ली सल्भ गर्दा के जान्नु पर्यो? यदि ओइल ड्रप अपवार्डतिर गएको छ भने बिचमा प्लस हुँदो रहेछ, डाउनवार्डतिर गएको छ भने बिचमा के हुँदो रहेछ? माइनस हुँदो रहेछ। नोट नम्बर स्टारमा लेखेँ। अर्को स्टारमा के लेख्छु भने वेन, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ, when oil drop remains stationary, remains के नरी? Stationary or equilibrium or के हुन सक्छ? जस्ट सस्पेन्डेड, जस्ट के अरे राजा? Suspended between two plates है त। यहाँ पोजिटिभली चार्ज प्लेट छ भनेको मैले, यहाँ नेगेटिभली चार्ज प्लेट छ भनेको, यो प्लस छ, यो माइनस छ, यहाँ बिचमा ओइल ड्रप छ। यसरी दुईटा फोर्स चाहिँ फिक्स हुन्छ है साथी भनिरहेको छु। के के? अपथ्रस्ट, यो वेट। यसमा नेगेटिभ चार्ज भएको हुनाले माथितिर कुन फोर्स लाग्यो त? इलेक्ट्रोस्ट्याटिक फोर्स लाग्यो। Oil drops remains stationary or just suspended between the two plates भनेको छ। त्यही भएर यसको भेलोसिटी त हुने कुरा भएन, स्टेसनरी वाइज। भेलोसिटी नभइसकेपछि के फोर्स पनि भएन, भिस्कस फोर्स पनि भएन। यहाँ के हुनुपर्छ त राजा? FE plus U is equal to कति हुनुपर्छ? डब्लु हुनुपर्छ। प्राय क्वेसनमा कि त यु दिएको हुँदैन, कि त you negligibly small हुन्छ, युको भ्यालु मेन्सन गरेको हुँदैन। प्राय हामीले सल्भ गर्ने क्वेसनमा सल्भ गरियो भने पनि डब्लु माइनस you भनेको 4/3 pi r cube rho minus sigma g लेखौँला, यदि गिभन रहेछ भने पनि। रहेनछ भने चाहिँ इन केस के त you tends to be कति जिरो छ भने एफ is equal to मात्र कति आयो त? डब्लु आयो। अर एफई भनेको Q into E is equal to कति भयो? एमजी भयो। अर क्वान्टाइजेसन अफ चार्ज अनुसार के अरे क्वान्टाइजेसन अफ चार्ज क्यू भने के लेख्न पाइन्छ? यानी लेख्न पाइन्छ। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भने के लेख्न पाइन्छ? Potential difference by distance between the plate लेख्न पाइन्छ। एमजी अहिले भर्खर लेखेको थिएँ नि, भी रो जी कसरी आएको अरे? डेन्सिटी भने मास अपन भोल्युम, मास भनेको भोल्युम इन्टु डेन्सिटी। यो ओइल ड्रप कस्तो सेपमा छ अरे? स्फेरिकल सेपमा छ। त्यही भएर NE into V by D is equal to volume भने कति लेख्न पाइयो? 4/3 पाई आर क्युब अनि पाई आर क्युब रो जी लेख्न पाइयो। यो मैले थ्योरिटिकल कन्सेप्ट राखेको छु, जुन न्युमेरिकलको लागि जुन स्टेपको फर्मुला राख्दा एप्रोप्रिएट हुन्छ त्यही स्टेपको राखेर सल्भ गर्ने छ। ओके छ नि? अब मैले दुईटा क्वेसन बोर्डमा लेखेको छु। क्वेसन त निकै लेन्दी देखिन्छ कि, बट यसको सोल्युसन त्यति गाह्रो छैन। In a Millikan oil drop experiment, a drop is observed to fall with terminal speed 1.4 millimeter per second in absence of electric field. Electric field absence हुँदाको टर्मिनल भेलोसिटीलाई हामीले V1 भनेर नोटेट गरेका छौँ। यो कति त 1.4 मिलिमिटर पर सेकेन्ड भयो। 1.4 मिलिमिटर भने त 1.4 into 10 to the power minus 3 meter per second. When the vertical electric field applied गर्यो भने तिमीले कति त राजा? 4.9 into 10 to the power 5 volt per meter applied गर्यो। The droplet is observed to continue to move downward. Point to be noted, downward at the lower terminal speed. अर्को V2 को भ्यालु दियो, V2 is equal to त्योभन्दा थोरै भनेको नि त है, कति त कान्छा, कति राजी? 1.21 मिलिमिटर पर सेकेन्ड छ नि, कति भयो त? 1.21 into 10 to the power minus 3 meter per second. Calculate the charge on the drop. Charge on a drop Q is equal to कति? What. अब viscosity of air, density of air given छ। Viscosity eta is equal to कति छ त? 1.81 into 10 to the power minus 5 kg per meter second. Density of air, density of air भनेपछि के हुनु पर्यो? रो हुनु पर्यो। के हुनु पर्यो अरे? रो is equal to कति हुनु पर्यो? डेन्सिटी अफ एयर भने त के हो? मिडियम हो। डेन्सिटी अफ ओइल भने चाहिँ रो, रुँदै खस्ने रो हुन्छ 750 केजी पर मिटर क्युब। जेमा खस्छ नि एयर मिडियममा खस्या त हो नि, त्यो के हुन्छ? सिग्मा हुन्छ। कति भयो त? 1.29 केजी पर मिटर क्युब। मैले अहिले भर्खर रिकलमा लेखेको छु नि कान्छा, अगाडि गएर हेर त, we know Q is equal to कति हुन्छ? 6 पाई इटा आर। कता जान्छ भने डाउनवार्डतिर जान्छ। यहाँ के आउँछ? माइनस आउँछ। V1 minus V2 by कति छ हामीसँग? ई छ। यहाँ सबैको भ्यालु देखेँ मैले, तर आरको भ्यालु देखिनँ। आरको भ्यालु देखेँ त मैले देखिनँ। वेयर are कसरी निकाल्नुपर्छ त? वेयर are भने त Root over 9 by 2 अनि कति जान्छ इटा V1 अनि रो माइनस सिग्मा जी गरेर आरको भ्यालु निकाल्नुपर्छ। यहाँ त सबै लेटर गिभन छ, यो आर पनि आयो, अब चार्ज आउँदैन त, अब चार्ज आउँदैन त, सकिन्छ नि है। एउटा प्रब्लमको सोल्युसन आयो। अब क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा जानुभन्दा पहिला मैले यसलाई मेटेँ किनकि यसले स्पेस नपुग्न सक्छ, त्यही भएर मैले यतातिर मेटिदिएँ। विद्यार्थी भाइ बहिनीहरू, अब सबै कुरा सिकाउन खोज्दा भिडियो लेन्थी हुन सक्छ, don't worry. जे कुरा आफूलाई कन्फ्युजन लाग्छ त्यो चाहिँ क्लियर हुने गरी जानिदिनु होला। इन मिलिकन अपारेटस, मिलिकन एक्सपेरिमेन्टमा the horizontal plates are 1.5 meter apart. Distance between the plate is equal to 1.5 के निकाल्छ centimeter, 1.5 into 10 to the power minus 2 meter को separation. With the electric field is switch off, switch off गर्दा oil drop is observed to fall with the steady velocity, terminal velocity v1 is equal to 2.5 into 10 to the power minus 2 centimeter per second छ नि। यसलाई के गर्नु पर्यो त 2.5 into 10 to the power minus 4 meter per second गर्नु। When the electric field is switched on, the upper plate being a positive, the drop just remains stationary when the potential difference यति supplied गर्दा stationary रह्यो। Potential difference V is equal to 1500 volt भयो यसरी। Calculate the radius of the oil drop. R को भ्यालु कति हुन्छ सोधेको छ। Number of electronic charges neglecting air density. Number of electronic charges कति हुन्छ? एयरको डेन्सिटी, मिडियमको डेन्सिटी चाहिँ सिग्मा is equal to कति राखेको छ? 0 राखेको छ। बट डेन्सिटी अफ ओइल चाहिँ कति छ त फेरि? Density of oil rho is equal to चाहिँ कति छ त? 900 kg per meter cube पनि गिभन छ। अझै कोफिसिएन्ट अफ भिस्कोसिटी पनि गिभन छ। Eta is equal to 1.8 into 10 to the power minus 5 newton second per meter square. अब केस फर्स्टमा मैले के निकाल्नु छ त? Radius R is equal to root over साथी कति 9 by 2 eta V1 divided by rho minus sigma G गरेर आर को भ्यालु। कुनै लेटर अननोन छ त यहाँ? छैन, हरेक लेटर गिभन छ, रेडियस आयो। अगेन केस सेकेन्डमा साथी, केस सेकेन्डमा when oil drop remains stationary, remains S T A T I O N A R Y, stationary between the plates, के हुन्छ भनेर लेखेको? QE is equal to mg हुन्छ भनेर लेखेको। अर Q भने के लेख्ने भनेको थिएँ मैले? N into E। Capital E भने के हुन्छ? V by D is equal to mg भने के लेख्न पाइन्छ यहाँ? 4 by 3 pi r cube rho g। Radius यहाँबाट आउँछ, डेन्सिटी गिभन छ, अनि चार्ज अफ इलेक्ट्रोन त थाहा होला नि। इलेक्ट्रोनको चार्ज कति हुन्छ राजा? E is equal to 1.6 into 10 to the power minus 19 C हुन्छ। यो भी गिभन छ, डी गिभन छ, अब एनको भ्यालु आउनुपर्ने हो, निकाल्ने जिम्मा तिमीहरूको, एन्सर मैले लेखिदिएको छु। अब थप दुईवटा क्वेसन म सल्भ गराउनेछु। क्वेसन नम्बर 3 र 4 नै एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट निकै इम्पोर्टेन्ट प्रब्लमहरू। क्वेसन नम्बर 3 हेरौँ। मैले यसको कन्सेप्ट त अगाडि नै रिकलमा राखिसकेको छु। इजी फिजिक्स बीपी सारको युट्युब च्यानलमा यससँग रिलेटेड फर्मुलाहरू पोस्ट गरिसकेको छु, हेर्न छुटाउनु भएको छ भने हेर्न सक्नुहुनेछ। Find the electric field required to keep electric field E is equal to 1. To keep water drop of radius R is equal to 10 to the power minus 5 centimeter, 10 to the power minus 7 meter.
Just suspended in a vacuum. When charged with one electron, Q is equal to the एउटा इलेक्ट्रोन भन्यो 1.6 into 10 to the power minus 19 C भयो। डेन्सिटी रोको भ्यालु कति छ? 1000 kg पर कति छ त? मिटर क्युब छ। When के त जान्छ? When water drop just suspended, when water drop just के अरे suspended, okay छ कि छैन? जस्ट सस्पेन्डेड भनेको छ भने के हुनुपर्छ भनेको छु formula? QE is equal to कति हुनुपर्छ भनेको छु? MG। Q is equal to कति अरे? MG। अर हामीलाई निकाल्नु पर्यो त E को भ्यालु, Q पनि छ। Or Q into E is equal to 4/3 pi r cube rho g लेख्न सकिन्छ यसरी। यहाँ कुन चाहिँ लेटर छैन त भन त? क्यापिटल E छैन, अरू सबै गिभन छ। क्यापिटल E छैन, अरू सबै गिभन छ। त्यो एन्सर निकाल्ने जिम्मा तिमीहरूको। क्वेसन नम्बर 4 मा taking electronic charge to be, charge of electron small e is equal to 1.6 into 10 to the power minus 19 C. Calculate the potential difference in a volt. V को भ्यालु चाहिँ निकाल्न भन्यो अहिले। V is equal to 1. Necessary to be maintained between the two horizontal conducting plates, one 5 mm above the other. Distance between the plate D is equal to 5 mm, 5 into 10 to the power minus 3 meter. हेरिरहेछौ नि? So that small oil drop of mass M is equal to कति? 1.31 into 10 to the power minus 14 kg. With कतिवटा इलेक्ट्रोन अहिले? दुईटा electron. Q is equal to 2E, 2 into 1.6 into 10 to the power minus 19 C. Attached to it remains in equilibrium between them. Remains in equilibrium. For oil drop remains, के त answer? Remains equilibrium between the plates. Already लेखाइसकेका छु। QE is equal to कति हुन्छ अरे? MG हुन्छ। योबाट के हुन्छ त राजा? मैले यतापट्टि लेखेँ। और Q into E भनेको V upon कति अरे? D is equal to कति? MG। यहाँ लेखेको लेटरमा Q को भ्यालु गिभन छ कि छैन? V by D मा D छ, नभएको के हो? V हो। M छ कि छैन? G छ कि छैन? अब एन्सर आयो कि आएन? आयो। विद्यार्थी भाइ बहिनीहरू, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू यो चारवटा भन्दा गर्नु पर्दैन, यसकै पेरिफेरीमा डिजिट चेन्ज भएर आउनु एक्जाममा। ओके छ नि विद्यार्थी भाइ बहिनीहरू? अब motion of electron beam in electric फिल्डको बारेमा डिस्कस गरौँ। कसरी सजिलो हुन्छ त्यसरी डिस्क्राइब गर्नेछु। फर्स्ट अफ अल दुईवटा प्यारलल प्लेट, एउटा पोजिटिभली चार्ज हुनेछ, अर्को नेगेटिभली चार्ज हुनेछ। कसरी? यसलाई यसो यता ल्याएर मैले कनेक्ट गरेँ, यहाँ ल्याएर कनेक्ट गर्नेछु। यहाँ positively charge, negatively charge, positively charge, negatively charge है त। यो प्लेटसँग ल्याएर कनेक्ट गरेको छु। भी भोल्ट, यो पोजिटिभली चार्ज भयो, यो नेगेटिभली चार्ज भयो। यहाँबाट इलेक्ट्रोन बिम यसरी आइरहेछ, इलेक्ट्रोन बिम भी भेलोसिटीले यसरी आइरहेको छ, ट्याक्कै यहाँनिर पुग्नु पर्यो है। यो यसरी आइरहेको इलेक्ट्रोन बिममा के भने मैले ELECTRON electron beam भी भेलोसिटीले आइरहेछ। दुईवटा चार्ज प्लेट छ नि है, त्यसको मिडवे हुने गरी आइरहेको छ। यो इलेक्ट्रोन बिम त यसरी अपवार्डतिर डिरेक्टेड हुन्छ, किनकि इलेक्ट्रोनमा नेगेटिभ चार्ज, माथितिर पोजिटिभ चार्ज छ। यसरी माथितिर निस्किनु पर्यो, यसरी निस्क्यो नि है, यसरी निस्क्यो, भी भेलोसिटीले निस्क्यो। यसका दुईटा कम्पोनेन्ट हुनु पर्यो, यतातिर भिएक्स हुनु पर्यो, यतातिर भिवाई हुनु पर्यो। यसले बनाएको एङ्गल फाइ हो। यसले बनाएको एङ्गल कति अरे राजा?
फाइ हो है। यदि यहाँ चार्ज प्लेट हुन्थेन भने त यो इलेक्ट्रोन बिम त सिधा जान्थ्यो नि है। मैले यहाँसम्म बनाएँ कि यहाँसम्म बनाउँदै गर्दा यसमा vertical force acting on an electron, I mean electrostatic force माथितिर एक्ट भइरहेछ। यो कति भर्टिकल डिस्प्लेसमेन्ट एक्स भयो, होरिजेन्टल why भयो, होरिजेन्टल डिस्प्लेसमेन्ट एक्स भयो। यो दुईवटा प्लेट बिचको डिस्टेन्स कति छ त? दुईवटा प्लेट बिचको डिस्टेन्स स्मल डी राखेको छु र length of the plate capital D राखेको छु राजा है। Suppose beam of the electron moving with the velocity v passes between two parallel pairs of plates. सुन्यौ मैले भनेको language? Suppose beam of electron moving with the velocity v passes between two parallel plates as shown in a figure. अब त्यो त लाइन त मैले भने। Now the vertical force acting on an electron, vertical force acting on an electron, कति फोर्स एक्ट हुन्छ त राजा? Vertical force is equal to E into E लेखेँ मैले। यो कसरी आएको भनौँला? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो त? फोर्स बाई चार्ज हो। एउटा इलेक्ट्रोनको लागि भनिरहेको छु, त्यही भएर F is equal to E into E. Or हामीले जानेको त एफ भने त एमए हो, MA is equal to E into E लेख्न पाइयो। A is equal to EE by कति भयो त? एम भयो। एउटा रिलेसन राखेँ मैले। अब the vertical deflection of an electron beam, the vertical deflection of an electron beam को भर्टिकल डिफ्लेक्सन। राजा तिमीले जानेको एउटा फर्मुला छ नि, S is equal to UT plus 1 by 2 AT square छ नि। भर्टिकल डिफ्लेक्सन कति राखेको छु मैले? Y or Y is equal to UYT कतातिर गयो प्लस 1 बाई 2 एटीको स्क्वायर। मैले के भनेको थिएँ सुरुको लाइन याद गरेका छौ? Suppose beam of electron moving with velocity v, suppose horizontal beam of electron, के जान्छ अरे? Horizontal beam of the electron moving with the velocity v enter midway between two parallel charge plates. Horizontal beam के जान्छ? होरिजेन्टल बिम भनेको हुनाले इनिसियल भर्टिकल भेलोसिटी युवाई को भ्यालु 0 हुनुपर्छ। इनिसियल भर्टिकल भेलोसिटी युवाई को भ्यालु 0 हुनुपर्छ। Y is equal to कति आयो त? 1 बाई 2 एटीको स्क्वायर आयो। Or y is equal to 1 by 2 a भनेको EE by कति एम आयो, अनि कति आयो? टीको स्क्वायर आयो। यसलाई मैले इक्वेसन I बनाएँ। Again horizontal deflection of electron beam, horizontal deflection of electron beam, electron beam को होरिजेन्टल डिफ्लेक्सन के त राजा? X is equal to कति हुन्छ होला? हामीले सिम्पल जानेको भेलोसिटी भनेको distance by time taken, x भनेको velocity into time taken, velocity into time taken. यो कति त एक्स इन्टु टी हो नि है। यो भने त भी भयो इन्टु टी भयो, t is equal to x by v हुँदो रहेछ। टी is equal to कति राख्न पाइयो? एक्स बाई भी राख्न पाइयो। यो लगाएर यहाँ राख्ने हो। So y is equal to कति आउँछ त? 1 बाई 2 राजी, 1 बाई 2 कति? EE by M, T square भनेको ठाउँ कति छ त? एक्स बाई अनि कति? भीको होल स्क्वायर। यहाँबाट that is के आउँछ? Why is equal to सबै कन्स्ट्यान्ट आउँछ, एक्स स्क्वायर मात्र बच्छ, के स्क्वायरको प्याटर्नमा हुन्छ। This is the equation of के बोला? Parabola. This is the equation of parabola. So path followed by the electron beam in electric field is a parabolic in nature. This is the equation of parabola. So path followed by the electron beam in electric field is a parabolic in nature. अझै मैले यसमा जोडेँ नि राजा, के भयो भने त्यो हामीले होरिजेन्टल डिफ्लेक्सन एक्स मानेका छौँ नि, एक्स नै length of the plate d भयो भने यही फर्मुला के हुन्छ त? 1/2 अनि कति त? 1/2 EE by कति? एम। अनि के लेख्न पाइयो? एक्स बाई एक्स भनेर ठाउँ के लेख्न पाइयो? डी बाई भीको होल स्क्वायर लेख्न पाइयो। यो फर्मुला हामीले न्युमेरिकलको लागि युज गर्नुपर्छ। अझै मैले नोट भनेर लेखेँ कान्छु, नोट भनेर के लेखेँ त? Resultant velocity of electron beam, resultant velocity of electron beam, electron beam as it के त? इमर्जेज आउट, इमर्जेज आउट, बाहिर निस्कँदा कति हुन्छ resultant velocity? V is equal to root over कान्छु कति त? भी एक्सको स्क्वायर प्लस भी वाइको स्क्वायर है, जानेकै छौ। Where WHERE, where भिएक्स भनेको चेन्ज हुँदैन कान्छु, भी हुन्छ। भी वाइ भनेको पहिला यसरी सम्झाएँ नि, भी भने त you plus eighty हो नि कान्छु, भिवाई युवाई हुन्छ। युवाई त अघि नै भनेको इलेक्ट्रोन बिम के जेन्टल्ली होरिजेन्टली आइरहेको छ, इनिसियल भर्टिकल भेलोसिटी जिरो हुनुपर्छ। युवाई भने कति आयो त? एटी आयो। भिवाई भने कति आयो त? एटी आयो। भिवाई भने इई बाई कति हो त? एम। टी भने कति हो त? फेरि कति हो त? Distance by velocity. X by V लेखे पनि हुन्छ, डी बाई भी लेखे नै हुन्छ। भिएक्स पनि आयो, भिवाई पनि आयो। Resultant velocity as it emerges out from the electric field, बाहिर निस्कँदाखेरि को रिजल्ट्यान्ट भेलोसिटी। अल्सो के छ राजा? अल्सो त्यहाँ मैले फाइ लेखेको छु नि, त्यसको direction tan phi is equal to Vy by Vx गर्नुपर्छ। एक्जाममा डेरिभेसन आउँदा path of the electron beam in electric field is a parabolic in nature भन्यो भने यति गर्नुपर्छ राजी। मैले एकदमै सिम्प्लिफाई गरेर तिमीहरू एक्जामको मुखैमा छौ भनेर यो देखाएको छु, हेर्न सक्छौ। यो नोट पछाडि लेखेको चाहिँ, अगेन पछाडि लेखेको चाहिँ न्युमेरिकल कन्सेप्टको लागि है त। अब यसैसँग रिलेटेड दुईटा न्युमेरिकल गराउनेछु। क्वेसन नम्बर 1 सल्भ गरौँ। यसको थेरिटिकल्ली फिगर ए थियो, न्युमेरिकल्ली पनि फिगर त्यही नै हुनेछ। एउटा प्यारलल चार्ज प्लेट छ, यसको बिम बिचबाट इलेक्ट्रोन बिम आउने हो, यसरी डिफ्लेक्टेड भएर माथि जान्छ है, यसरी जान्छ, यसरी जान्छ, यो बनाएको मैले। अनि यसलाई ल्याएर भी पोटेन्सियलसँग जोडेको भर्खरको फिगर पनि हेर, अघि यही बनाएको त हो। इलेक्ट्रोन बिम भी भेलोसिटीले गइरहेछ। यो डी भने चाहिँ लेन्थ अफ the plate छ, स्मल डी भने चाहिँ सेपरेसन बिट्विन the plate छ। यो के चार्ज? पोजिटिभ छ, यो negative charge. Two plane metal plates 4 centimeter long, Raja 4 centimeter long भनेदेखि क्यापिटल डी लेख, यो 4 सेन्टिमिटर लङ भयो। Are held horizontally 3 centimeter apart भनेको distance between the plate d is equal to 3 centimeter भयो। 3 into 10 to the power minus 2 meter, यो पनि कति 4 into 10 to the power minus 2 meter भयो यसरी। अनि the upper plate is at the potential of 300 volt. कति भोल्ट सप्लाई गरेका छौँ? Capital V is equal to 300 volt supply गरेका छौँ। Lower plate is earth. Electron having a velocity, कति भेलोसिटीले गइरह भी लेखेर यसो खुट्टो बटाएर सजिलो हुन्छ बुझ्नको लागि। 10 to the power 7 meter per second. Injected horizontally midway between the plates in a direction parallel to the edge of the plate. यो edge of the plate length wise चाहिँ प्यारलल हुने गरी गइरहेको छ। Calculate the vertical deflection of the electron beam as it emerges from the plate. प्लेटबाट बाहिर निस्किएको छ, यसको भर्टिकल डिफ्लेक्सन कति हुन्छ? Y is equal to what भने हो। अब we know, मैले अघि थेरिटिकल्ली नै गरिसकेको नि अघि, y is equal to 1/2 AT को स्क्वायर हुन्छ। मैले यसलाई अझै कसरी लेखेँ? 1/2 ए भनेको EE by am हुन्छ। अनि टी भने के भनेको थिएँ? डिस्टेन्स बाई भेलोसिटीको स्क्वायर भनेको थिएँ। अझै म यसलाई एक स्टेप बढी लेख्छु ल। 1/2 राजा E by M, capital E भनेको भी अपन डी हुन्छ। क्यापिटल ई भनेको, क्यापिटल ई भनेको भी अपन डी हुन्छ। इन्टु कति त राजे? डी बाई भेलोसिटीको होल स्क्वायर। यो गिभन एक्सप्रेसन छ नि, 1/2 त यसै भइहाल्यो। ई बाई एमको भ्यालु यहीँ गिभन छ, भी पनि गिभन छ, स्मल डी पनि गिभन छ, क्यापिटल डी भी गिभन छ भने अब यो क्यालकुलेटर हाल्ने एन्सर आएन त? आयो। यो एन्सर आउनुपर्छ। सल्भ गर अनि मलाई कमेन्ट गर। अब क्वेसन नम्बर 2 एउटै खाले क्वेसन हो, बट क्वेसन नम्बर 2मा मैले के यही हो फिगर त राजा, यो फिगर एउटै हो, त्यसको लागि पनि यही हो फिगर, बट सोल्युसन गरौँ है त साथी। फिगर यही याद गर है त, फिगर यही याद गर है त। A electron beam moving with velocity v is equal to 10 to the power 7 meter per second छ। Inter midway between a two horizontal parallel plate जुनको length d is equal to 5 centimeter, I mean 5 into 10 to the power minus 2 meter छ। 2 centimeter apart भनेको 2 into 10 to the power minus 2 meter छ। पोटेन्सियल डिफरेन्स कति छ थाहा छैन, v is equal to what भनेको छ। पोटेन्सियल डिफरेन्स निकाल भनेको, potential difference V is equal to what. Calculate the V if the beam is deflected so that it just grazes the edge of the plate. साथी यहाँ हेर न, just grazes the edge of the plate भन्यो भने के भन्यो भने जस्ट ग्रेजेस, जस्ट बाहिर निस्किन्छ भन्यो भने यसो गर्नुपर्छ। यो वाइ भनेको भर्टिकल डिफ्लेक्सन ट्याक्क बिचबाट आउने हो, ठ्याक्क यहाँ पुग्यो भनेको त वाइ भनेको स्मल डी बाई 2 हुन्छ। बुझ्यौ कुरो? टोटल डिस्टेन्स डी हो, बिचबाट आएर ठ्याक्क यहाँ पुग्यो भने त भर्टिकल डिफ्लेक्सन भनेकै वाइ भनेको d by 2, d by 2 हुन्छ। अब भी निकाल्नु छ, we know के हो त, अहिले भर्खर मैले मिलाई मिलाई फर्मुला लेखेको थिएँ नि, why is equal to के त 1 by 2 EE by M अनि डी बाई कति त भी को के छ त होल स्क्वायर छ। अझै लेखौँ है, वाइ भनेको कति d by 2 1 by 2 अनि E by M, capital E भनेको भी अपन डी अनि के त डी बाई भी को के त होल स्क्वायर। राजा यो गिभन एक्सप्रेसन छ नि, यसमा स्मल डी छ कि छैन? छ। ई बाई एम छ कि छैन? छ। क्यापिटल भी त छैन, निकाल्नु पर्ने हो। अरू सबै लेटर गिभन छ, त्यो एन्सर निकाल्न सकिन्छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट क्वेसन लेन्दी हुँदैमा गाह्रो हुन्छ भन्ने छैन, थेरिटिकल कन्सेप्ट जान्यो भने सहज हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई महारिभिजन भनेर मैले मोडर्न फिजिक्सका हरेक च्याप्टरहरू जिरो लेभलबाट बुझाउने कोसिस गरिरहेको छु। एक्जामिनेसनको अन्तिम अन्तिम तिमीहरू ड्युरेसनमा छौ, सजिलो होला, तिमीहरूलाई राम्रो मार्क्स ल्याउनको लागि अझ हेल्पफुल होला भनेर मैले आफ्नो तर्फबाट इफोर्ट गरिरहेको छु। तिमीहरू पनि त्यत्तिकै लागिरहेका छौ भन्ने विश्वास लिएको छु। अब motion of electron beam in magnetic फिल्डको बारेमा डिस्कस गर्नेछु, त्यहीसँग रिलेटेड न्युमेरिकल सल्भ गर्नेछु। ल बोर्डतिर हेर, motion of electron beam in a magnetic field, beam of electron moving with the velocity v enters normally into uniform magnetic field of flux density B. Then force acting on electron due to magnetic field. Force acting on electron due to magnetic field. हामीले यो लरेन्ज फोर्स म्याग्नेटिक फिल्डमा अलरेडी पढिसकेका छौँ। F is equal to BEV, force acting on electron due to magnetic field है त साथीहरू। यो त लेख्न सकिहाल्छौँ। बिम अफ इलेक्ट्रोन भेलोसिटी भीले इन्टर गरेको छ नर्मली इन्टु अ म्याग्नेटिक फिल्डमा। This force is a constant in a uniform magnetic field and its direction is a perpendicular to both B and V. Magnetic field र भेलोसिटीसँग त्यो फोर्स पर्पेन्डिकुलर हुन्छ। So this force does not change the velocity, but it deflects the electron beam in a circular path inside the uniform magnetic field. Circular path मा घुमिरहेको हुन्छ, देखाएको छु। Here यो सर्कुलर पाथमा घुम्न सेन्टिपिटल फोर्स चाहिने, नेसेसरी सेन्टिपिटल फोर्स केले प्रोभाइड गरिरहेको हुन्छ त? म्याग्नेटिक फोर्सले। सेन्टिपिटल फोर्स भने MV square by R, magnetic force भर्खरै लेखेको छु, BEV। Centripetal force is equal to magnetic force. हामीले 11मा centripetal force is equal to gravitational force भनेर पढेका थियौँ। त्यस्तै यो R is equal to MV by B हुन्छ।
This represent the radius of a circular path. Theoretically मैले अत्यन्त इजिली प्रेजेन्ट गरेको छु, जति सक्दो तिमीहरूलाई सहज होस् भनेर। ओके छ नि? अब म यसैको न्युमेरिकल प्रब्लमहरू बोर्डमा लेख्नेछु अनि हामी सोल्युसन निकाल्ने हुन्छ नि। ल, अब क्वेसन नम्बर 1 को पालो। An ion for which the charge per unit mass. Charge per unit mass भनेको त E by M हो। E by M is equal to 4.40 into 10 to the power 7 charge per kg दिएको छ नि। यहाँ चाहिँ velocity V is equal to कति त 3.52 into 10 to the power 5 meter per second and moves in a circular orbit in a magnetic field of flux density B is equal to 0.4 Tesla. What will be the radius of this orbit? R is equal to what? We know, अघि पनि लेखेको थिएँ, बार बार रिपिट गर्दा याद हुन्छ नि त साथी। Centripetal force is equal to magnetic force BEV. MV square by R is equal to BEV. मलाई के को भ्यालु निकाल्नु छ? R को। एउटा भेलोसिटी त काटिदिएँ। R is equal to कति हुन्छ त? MV by BE हुन्छ। धेरै साथीहरू जान्दा जान्दै पनि बिगार्न सक्नुहुन्छ। R is equal to निकाल्नु छ नि, V by के हुन्छ त गान्छु, B त छँदैछ, इन्टु E by M यसरी तल लेख्नुपर्ने हुन्छ। भेलोसिटीको भ्यालु गिभन छ, E by M को भ्यालु गिभन छ, B को भ्यालु गिभन छ। अब रेडियस 0.02 मिटर आउँछ। अब क्वेसन नम्बर 2 मा के छ त? एन इलेक्ट्रोन ह्याभिङ इनर्जी भनेर नि, काइनेटिक इनर्जी लेखेँ ल मैले 500 EV लेखेँ। एउटा कुरा तिमीहरूलाई थाहा थियो कि थाहा थिएन? 1 EV लाई जुलमा कन्भर्ट गर्न 1.6 into 10 to the power minus 19 ले मल्टिप्लाई गर्नुपर्छ, यति जुल हुन्छ यो है। यो थाहा थियो कि थाहा थिएन? मैले थाहा बिर्सेको हुन सक्छ, मैले यसरी राखेँ। अब यसलाई कसरी कन्भर्ट गरेँ त? 500 into 1.6 into 10 to the power minus 19 joule लेखेँ मैले यसरी। To a magnetic uniform magnetic field of magnetic field भन्यो भने B is equal to 10 to the power minus 4 Tesla भयो। If its specific charge के त राजा, E by M is equal to 1.75 into 10 to the power 11 coulomb per kg भयो। Calculate the radius R is equal to what? मलाई रेडियस त निकाल्नु छ, तर योबाट पनि भेलोसिटी निकाल्नु छ राजा। काइनेटिक इनर्जी भने फर्मुला 1/2 mv को स्क्वायर हो कि होइन? एम भने त इलेक्ट्रोनको कुरा गरिरहेछ नि, mass of electron 9.1 into 10 to the power minus 31 kg हुन्छ। तिमीहरूलाई थाहा छ कि थाहा छैन? सिफ्ट 7 हान र त्यो क्यालकुलेटरको बाहिरको कभरमा मास अफ the electron कति नम्बरमा हान्ने भनेर दिएको छ, त्यो दुईटा डिजिट हान्नुपर्छ, हानिदेऊ, मास अफ इलेक्ट्रोन आउँछ 9.1 into 10 to the power minus 31। यहाँ ल राख, केहीको भ्यालु यहीँ छ। अनि योबाट भेलोसिटी आउँछ। भेलोसिटी आएपछि अघिको जस्तै गरेर R is equal to V by B into E by M गरेर रेडियसको भ्यालु आउँछ। कुरो बुझेका छौ नि? ल हेर, अब motion of electron beam in cross field. मैले पहिलो स्टेपमा motion of electron beam in electric field पढाएँ, जुन पाराबोलिक पाथ हुन्छ भनेर देखाएँ। सेकेन्ड स्टेपमा motion of electron beam in a magnetic field भनेर पढाएँ, जुनमा सर्कुलर पाथमा घुम्छ भनेर देखाएँ। अहिले क्रस फिल्ड भनेर देखाएको छु, जहाँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलरली अप्लाई गरिएको छ। A region of uniform electric field and magnetic field applied simultaneously perpendicular to each other such that electron beam, such that charge particle entering into this region passes undeviated. Undeviated is called cross field. It's called के field? Cross field. Cross field मा त्यो चार्ज पार्टिकलले इलेक्ट्रिक फिल्डको कारणले जति फोर्स एक्सपेरियन्स गर्छ, म्याग्नेटिक फिल्डको कारणले गर्दा पनि इक्वल म्याग्निट्युडको फोर्स एक्सपेरियन्स गर्छ। That is Q is equal to BQB हुन्छ। Velocity of the charge particle entering into the cross field, B is equal to E by B हुन्छ।
अब मैले क्रस फिल्ड अप्लाई भने अर्को J.J. Thomson's experiment to determine charge of an electron. J.J. Thomson's experiment to determine specific charge of an electron. के हो त स्पेसिफिक चार्ज भने? The ratio of charge to mass. के भने मैले? The ratio of charge to mass is called specific charge. मैले पिक्चर बोर्डमा देखाएको छु, पिक्चर हेर्न सक्नुहुन्छ। यसमा पहिलो स्टेपमा इलेक्ट्रिक फिल्ड मात्र अप्लाई गरिन्छ। के फिल्ड? इलेक्ट्रिक फिल्ड मात्र। इलेक्ट्रिक फिल्ड मात्र अप्लाई गर्दा त्यो साइडमा फ्लोरिसेन्ट स्क्रिन राखेका छौँ, त्यो इलेक्ट्रोन बिमहरू पाराबोलिक पाथमा अपवार्डतिर जान्छ। म्याग्नेटिक फिल्ड मात्र अप्लाई गर्दा सर्कुलर पाथमा डाउनवार्डतिर जान्छ। दुईटै क्रस फिल्ड अप्लाई गरियो भने के हुन्छ अरे? अनडेभिएटेड हुन्छ। के हुन्छ अरे? अनडेभिएटेड हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो डेरिभेसन तिमीहरू सबैलाई आउँछ होला। मैले इन डिटेल एक्सप्लेन गरिनँ, तर थ्योरिटिकली मैले स्क्रिनमा देखाएको छु। J.J. Thomson's experiment to determine specific charge of an electron. Process wise हेर, स्टेप याद गर। पहिलो स्टेपमा force on electron due to electric field, force on electron due to magnetic field. When cross field is applied, एउटा रिलेसन आउँछ। Since kinetic energy gained by an electron which has been accelerated through potential difference of 1 volt. अलिक छिटो भने होला कि EV is equal to 1 by 2 mv square हुन्छ। EV is equal to 1 by 2 mv square हुन्छ। त्यो ल्याएर रिप्लेस गरेर एउटा रिलेसन आउँछ, which is the our required expression. Easy छ है त। विद्यार्थी भाइ बहिनीहरू, मोडर्नको फर्स्ट च्याप्टर इलेक्ट्रोनसँग related short answer question point out गरौँ। मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू मैले लिस्टिङ गरेको छु। पहिलो, compare the specific charge of electron with that of a proton. Specific charge भनेको ई बाई एम, ई भनेको charge of an electron, M भने मास अफ इलेक्ट्रोन, प्रोटोन कति हुनेछ त्यसलाई कम्पेयर गर, के कति हुनेछ। मास अफ इलेक्ट्रोन कति हुन्छ थाहा छ, मास अफ प्रोटोन कति हुन्छ थाहा छ, नभए क्यालकुलेटरमा छ, चेक गर। Cathode rays cannot be regarded as electromagnetic wave. Why? के इलेक्ट्रोम्याग्नेटिक वेभ भने जुन म्याग्नेटिक र इलेक्ट्रिक फिल्डमा डिफ्लेक्टेड हुन्छ कि हुँदैन? क्याथोड रेज भने beam of fast moving electron हो, त्यो डिफ्लेक्ट हुन्छ कि हुँदैन? तिम्रो काम। The value of E by M is constant for a cathode rays but not for a positive ion. किन? पोजिटिभ आयन भने के हो, क्याथोड रेज भने के हो, जान्न जरुरी छ। Why the magnetic field used to deflect in electron beam but not an electric field in a TV picture tube? TV picture tube मा म्याग्नेटिक फिल्ड अप्लाई गरिन्छ, किन इलेक्ट्रिक फिल्ड अप्लाई गरिँदैन? रिजन थाहा छ, थाहा हुन जरुरी छ। फाइभमा beam of the proton and electron with the same initial kinetic energy, दुईटैको काइनेटिक एनर्जी सेम छ, enter normally into electric field, which one will deflect more? कुन बढी डिफ्लेक्ट हुन्छ होला? An electron and proton move with the same speed in a uniform magnetic field of equal magnitude. Compare the radii of their circular path. R is equal to mv by d हुन्छ नि है। यसमा कसको circular path, compare the radius of circular path कुनको बढी हुन्छ कम्पेयर गर्नु छ। यी मोस्ट इम्पोर्टेन्ट सर्ट क्वेसनहरू लिस्टिङ गरेको छु। नेक्स्ट च्याप्टर फोटोनतिर जाँदैछौँ। विद्यार्थी भाइ बहिनीहरू, च्याप्टर फोटोन आफैमा इजिएस्ट च्याप्टरमा पर्नेछ। मैले what do mean by फोटोनको कुरा लेख्न खोजेको? According to the Planck's quantum theory, the energy of electromagnetic wave is quantized and is emitted or absorbed in the form of bundle or packet of the definite energy called quanta. Called quanta. The quanta of electromagnetic radiation are called photons. के भने मैले? The quanta of electromagnetic radiation are called photons. A bundles of electromagnetic energy is called photon. जुन सजिलो हुन्छ त्यो याद गर्न सक्छौ। According to Planck's quantum theory, the energy of electromagnetic wave is emitted or absorbed in the form of bundles or packet of definite energy is called quanta. The quanta of electromagnetic radiation is called photons. अब कुरा गरौँ, what are the characteristics of photon?
फोटोनका क्यारेक्टरिस्टिक्सहरू के के छन् त? Photon are electrically neutral, so they are not deflected by electric and magnetic field. Characteristics number 1. टूमा के त? They travel in straight path with the speed of light in a vacuum. थर्डमा the energy of the photon is E is equal to HF is equal to hc by lambda पनि लेख्न सकियो। The momentum of photon P is equal to h by lambda पनि लेख्न सकियो। यी त भए। अब यो च्याप्टरसँग रिलेटेड मोस्ट इम्पोर्टेन्ट टर्मिनोलोजीहरू के के जान्नुपर्छ त हामीले? फोटो इलेक्ट्रिक इफेक्ट भनेको के हो? फोटो इलेक्ट्रोन भनेको के हो? वर्क फङ्सन भनेको के हो? थ्रेसोल्ड फ्रिक्वेन्सी भनेको के हो? थ्रेसोल्ड वेभलेन्थ भनेको के हो? स्टपिङ पोटेन्सियल भनेको के हो? यी सबै टर्मिनोलोजीहरू, टर्महरूको डेफिनेसन जान्नु छ। First of all, photoelectric effect. The phenomenon of emission of electron from a metal surface. The phenomenon of emission of electron from a metal surface when light of suitable frequency incident on it is called photoelectric effect. The electron emitted from a metal surface in photoelectric effect are called photoelectron. त्यही फोटोइलेक्ट्रिक इफेक्टबाट निस्किएको इलेक्ट्रोनलाई नै फोटोइलेक्ट्रोन भनिन्छ। ओके छ नि भाइ बहिनीहरू? The maximum energy of the photoelectron K max भनेको 1/2 m V म्याक्सको स्क्वायर हुन्छ। अब कुरा गरौँ वर्क फङ्सनको। के हो त वर्क फङ्सन भने? The minimum energy of incident photon or radiation which is just emit an electron from the metal surface, which is के भने मैले just, which is just emit an electron from the metal surface is known as work function of the metal. यसलाई फाइले नोटेसन गरिन्छ, phi is equal to HF naught हुन्छ राजा। अब थ्रेसोल्ड फ्रिक्वेन्सी बारेमा कुरा गरौँ। The minimum frequency of incident photon which can cause photoelectric effect. के रे? The minimum frequency of incident radiation which can cause photoelectric effect. यसलाई एफ नटले नोटेसन गर्छौँ हामी। अब थ्रेसोल्ड वेभलेन्थ के त? The maximum wavelength of incident radiation which can cause photoelectric effect is called threshold wavelength भयो। अब स्टपिङ पोटेन्सियल पनि भनेको थिएँ नि। स्टपिङ पोटेन्सियल फोटोइलेक्ट्रिक इफेक्टबाट त इलेक्ट्रोनहरू निस्कन्छ। When a light of a certain frequency incident on the cathode of the photosensitive metal, the photon are के हुन्छ अरे? इमिटेट हुन्छ, जुन त पढेकै छौ। These electrons are collected by the anode, which is a positive potential with respect to the cathode. अब त्यो प्रड्युस भएकोलाई के हेर्नु छ त हामीले? When negative potential is applied to the anode relative to the cathode, the photoelectric current decrease हुन्छ राजा। At a certain negative potential मा photoelectron just stop to reach the anode and photoelectric current becomes zero. के भने रे? The negative retarding potential at which photoelectric current becomes zero is called stopping potential. It's called के रे? Stopping potential. अब यी त सबै टर्मिनोलोजीहरू मैले एक्सप्लेन गरेँ, स्क्रिनमा पनि देखाएको छु। अब यो च्याप्टरको मोस्ट इम्पोर्टेन्ट टपिक के हो त? यो च्याप्टरको most important topic Einstein photoelectric equation हो। त्यो मोस्ट अफ the स्टुडेन्टले जानेकै छ होला। के रे राजा? EINSTEINS, Einstein photoelectric equations. अरे यो मोस्ट इम्पोर्टेन्टमा पर्छ है त यसमा। अब के गर्ने त यसमा? एउटा मेटल बनाएँ मैले, यसरी यसरी मेटल बनाएँ यहाँ यसरी राजा, अनि यसरी METAL metal बनाएँ। यहाँबाट यसरी फोटोन आउँछ, यसरी ठोकिन्छ, र यहाँबाट इलेक्ट्रोन निस्कन्छ। इलेक्ट्रोन कति भेलोसिटीले? भिम्याक्स भेलोसिटीले। कति इनर्जी आउँछ त? काइनेटिक इनर्जी भने 1/2 एम भिम्याक्सको स्क्वायरले बाहिर निस्कन्छ है। यहाँ इनर्जी is equal to कति इनर्जीले? एचएफ। एचएफ यो के हो त? फोटोन हो। फोटोन यसरी आइरहेछ, यहाँ ठोकियो र यहाँनिर फर्किएर गयो। यो के फङ्सन हो? Work function phi is equal to HF naught हो। हेर न, ल्याङ्ग्वेजहरू सबै जानेका छौ तिमीहरूले। Since from the principle of energy, इनर्जीको conservation principal अनुसार के हुनुपर्छ त? इनर्जी अफ फोटोन, केटोन photon is equal to के हुनु पर्यो? Work function plus kinetic energy of के त कान्छु? फोटो इलेक्ट्रोन। यो त हुनु पर्यो नि, होइन र? इनर्जी अफ फोटोन भने त कति भयो? ई भयो। वर्क फङ्सन भने फाइ भयो। यो भने काइनेटिक इनर्जी केही भयो। अरू यीलाई के लेख्न पाइयो? एचएफ पनि लेख्न पाइयो, एचएफ not पनि लेख्न पाइयो। 1/2 एमभीको स्क्वायर, 1/2 MV square पनि लेख्न पाइयो। अझै के लेख्न पाइयो? एससी बाई ल्याम्डा लेख्न पाइयो, एससी बाई ल्याम्डा not लेख्न पाइयो, प्लस 1/2 एमभीको स्क्वायर पनि लेख्न पाइयो। ठिक छ नि? अनि मैले यहाँ नोटको रूपमा राखेँ, if VS be the के त कान्छ? Stopping potential. VS be the stopping potential हो भने के हुन्छ त? EVS is equal to 1/2 MV म्याक्सको पनि त के हुन्छ त? स्क्वायर हुन्छ। ओके छ नि? मैले रिकल गराएको सजिलोको लागि, मलाई अहिले न्युमेरिकल गर्नु पनि छ, त्यही भएर याद गराएको। अब यसमा मिलिकन्स एक्सपेरिमेन्ट छ, प्ल्याङ्क्स कन्सट्यान्ट फाइन्ड आउट गर्ने। त्यो एक्सपेरिमेन्ट चाहिँ म अलिक बढी एक्सप्लेन गर्छु है त, धेरै विद्यार्थी भाइ बहिनीलाई गाह्रो लाग्न सक्छ, म इजी बनाउने कोसिस गर्छु। अब मेजरमेन्ट अफ प्ल्याङ्क्स कन्सट्यान्टको बारेमा डिस्कस गरौँ। यो निकै सजिलो छ, बट तिमीहरूलाई कम्प्लिकेटेड जस्तो लागेको हुनसक्छ। म सजिलो बनाउने कोसिस गर्नेछु। यहाँ बिचमा सिलिन्ड्रिकल व्हिल राखेका छौँ, जसमा तिनवटा अल्काली मेटलहरू राखेका छौँ। के के? लिथियम, सोडियम, पोटासियम राखेका छौँ। किन राखेको त अल्काली मेटलहरू? त्योबाट फोटो इलेक्ट्रिक इमिसन इजिली हुने भएकाले। जब मोनोक्रोमेटिक लाइटको सोर्सहरू आएर यो अल्काली मेटलमा स्ट्राइक गर्छ, फोटो इलेक्ट्रोन निस्कन्छ। त्यो निस्केको फोटो इलेक्ट्रोनहरू इलेक्ट्रोड सीतिर जान्छ। इलेक्ट्रोड सी जेनरली नेगेटिभ पोटेन्सियलमा राखिएको हुन्छ, नेगेटिभ पोटेन्सियलमा राखिएको हुन्छ। इलेक्ट्रोड्स नेगेटिभ पोटेन्सियलतिर जाँदा त रिपल्सन, के पल्सन? रिपल्सन हुन्छ, रिपेल ब्याक भएर आउँछ। यो इलेक्ट्रोड सीको पोटेन्सियल बढाउँदै जाउँ अन्टिल फोटो इलेक्ट्रोन त्यता जानै नपाओस्, फास्ट मुभिङ इलेक्ट्रोन जानै नपाओस्, रिपेल भएर आओस्, रिपेल भएर आओस्। Thus the minimum retarding potential, thus minimum retarding potential at which photoelectric current becomes zero is called stopping potential. सुरुबाट हेर त, when beam of monochromatic light fall on alkali metal, alkali metal मा fall गर्यो, photoelectron are emitted हुन्छ। त्यो photoelectron emitted reach to the electrode C मा पुग्छ। The electrode C usually kept negative with respect to the cylindrical block को रेस्पेक्टमा नेगेटिभ पोटेन्सियलमा राखिएको हुन्छ। Therefore, photoelectron will be repelled and only fast moving electron will be able to reach the electrode C. The negative potential of electrode C is increased until the fastest moving photoelectron are repelled back and thus current falls to zero. Hence, this minimum retarding potential at which photoelectric current becomes zero is called stopping potential. अब यसो भने स्टपिङ पोटेन्सियल भर्सेसको फ्रिक्वेन्सीको ग्राफ पनि देखाएको छु। हामी चुरो कुरोमा त पुग्नै छ। यता क्यामेरा के भन्छ? If VS be the stopping potential, VS be the stopping potential हो भने, if VS be the stopping potential हो भने राजा, EVS is equal to 1/2 MV max को स्क्वायर लेखेँ मैले, इक्वेसन I लेखेँ। Also from Einstein photoelectric equation, Einstein photoelectric equation राजा के त, के हो त? HF is equal to HF naught plus के हो त? 1/2 MV max को स्क्वायर होइन र? हो नि। सो योबाट के आयो? HF is equal to HF naught plus EVS आयो। मैले अझै के लेखेँ त योबाट? Or EVS is equal to HF minus HF naught. यो त थ्रेसहोल्ड फ्रिक्वेन्सी हो। थ्रेसहोल्ड फ्रिक्वेन्सी एउटा मेटलको लागि कन्स्ट्यान्ट हुन्छ। अर योबाट VS is equal to H by E F minus H by E F naught भयो। यसरी एउटा इक्वेसन बन्न गयो। के इक्वेसन त? Y is equal to mx plus कति त? C। C कसरी त? प्ल्याङ्क्स कन्स्ट्यान्ट एचको भ्यालु कन्स्ट्यान्ट हुन्छ, चार्ज अफ इलेक्ट्रोन कन्स्ट्यान्ट हुन्छ, यो थ्रेसहोल्ड फ्रिक्वेन्सी पनि कन्स्ट्यान्ट हुन्छ। The minimum frequency of incident photon which can cause photoelectric effect. त्यो मेटलको लागि थ्रेसहोल्ड फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ। यो सबै सी भयो। Y is equal to mx plus c. यसलाई कम्पेयर गरौँ न। वाइको सट्टामा स्टपिङ पोटेन्सियल, यहाँ भिएसै लेखिदिएँ मैले ल, र एक्सको सट्टामा फ्रिक्वेन्सी, के क्वेन्सी? फ्रिक्वेन्सी छ भने एम भने के हो त? स्लोप हो। के हो? स्लोप। वेयर के भनेका छ मैले? Where SLOPE slope. Slope भन्ने त के थिटा हुन्छ? Tan theta is equal to कति आयो? एच बाई ई आयो। वेयर स्लोप भनेको कति अरे? Tan theta is equal to कति आयो अरे? एच बाई ई आयो। योबाट एच भने के आयो त कान्छी? ट्यान थिटा इन्टु ई आयो। एच भनेको ट्यान थिटा इन्टु ई आयो। अब हामीलाई प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु निकाल्नु पर्ने हो के होइन त? एचको भ्यालु के जानियो भने by knowing the values of charge E and slope of the curve, यो कर्भको स्लोप फाइन्ड आउट गर्न सकियो भने एचको भ्यालु निकाल्न सकिन्छ। स्लोप कसरी निकाल्ने अहिले कन्सेप्चुअल पार्टमा रिकलमा फेरि भन्नेछु। अहिले थेरिटिकल्ली लेख्नु पर्यो भने भाइ बहिनीहरू यसलाई यसरी लेख्न सक्छौँ। म त कतै गाह्रो जस्तो देख्दिनँ। म्याथमेटिकल्ली मैले if VS be the stopping potential हो भने त्यसको रिलेसन राखेँ। आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनबाट 1/2 MV स्क्वायरलाई इभिएस राखेँ। यो VS is equal to E उता डिभाइड गर्न जान्छ, Y is equal to mx plus सीको प्याटर्नमा जान्छ। Y is equal to mx plus c त स्ट्रेट लाइनको इक्वेसन हो, जहाँ एम भनेको स्लोप हो। स्लोपलाई ट्यान थिटा लेख्न सकिन्छ, एच बाई ईको प्याटर्नमा यसरी लेख्न सकियो। यो वेबाट प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु डिटरमाइन गर्न सकियो विद्यार्थी भाइ बहिनीहरू। ओके छ नि? अब रिकल गराउनेछु। के कल? रिकल। अनि योसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गराउनेछु। रिकल। यहाँ मैले के लेखेँ त? मास अफ इलेक्ट्रोन कति हुन्छ राजा? 9.1 into 10 to the power minus 31 kg. Charge of electron कति हुन्छ? 1.6 into 10 to the power minus 19 C. Planck's कन्स्ट्यान्टको value कति हुन्छ? 6.62 into 10 to the power minus 34 joule second. सीको भ्यालु कति हुन्छ? Velocity of light in air or vacuum 3 into 10 to the power 8 meter per second हुन्छ। 1 EV भनेको कति हो? 1.6 into 10 to the power minus 19 joule. Nanometer, के meter? Nano, 9 meter, 1 into 10 to the power minus 9 मिटर हुन्छ। 1 डिग्री एङ्स्ट्रम, 1 को पछाडि 0, 10 सम्झ भनेको थिएँ, 1 into 10 to the power minus 10 meter हुन्छ राजा। आइन्स्टाइन फोटो इलेक्ट्रिक इफेक्टमा ई फोटोन, केटोन फोटोन, जसको energy is equal to h incident भयो, यहाँबाट इलेक्ट्रोन निस्कियो भी म्याक्स भेलोसिटीले। हेर है त, यो के फङ्सन हो अरे? Work function phi is equal to h F naught भयो। एचइआर here, here कति इनर्जीले? ई इनर्जीले इन्सिडेन्ट भएको थियो, ई इनर्जीले। त्यसमा केही इनर्जी वर्क फङ्सनमा युटिलाइज भयो, बाँकी काइनेटिक इनर्जी गेन गरेर इलेक्ट्रोन गयो। यसलाई के लेख्न पाइन्छ? एचएफ। यसलाई के लेख्न पाइन्छ? HF not. यसलाई के लेख्न पाइन्छ? 1 by 2 m V म्याक्सको स्क्वायर। राजी, ओके छ नि। अझै यसलाई के लेख्न पाइन्छ? SC by lambda, SC by कति? Lambda naught plus 1 by 2 m V म्याक्सको के त? स्क्वायर। अझै यसमा फर्मुला के थपेँ त मैले? If VS be the stopping potential, if VS be the stopping potential हो भने के हुन्छ त कान्छ formula? EVS is equal to 1 by 2 m कति त? भी म्याक्सको स्क्वायर भन्ने फर्मुला हुन्छ। नोट फर बेनिफिटमा राखेको छु। यसरी मैले स्टपिङ पोटेन्सियल भर्सेस फ्रिक्वेन्सीको ग्राफ बनाएँ। Intersect of graph A and potential axis minus HF naught by A. यो भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी हो। के हो? थ्रेसोल्ड, जुन पोइन्टबाट ग्राफ अपवार्डतिर जान सुरु गरेको छ। यसको लागि एफ not, यसको लागि एफ ड्यास लेखेँ। अब यहाँनिर अझै मैले के भन्दैछु त, यदि ग्राफमा जान्छ, ग्राफमा हेर है, असाध्यै इम्पोर्टेन्ट छ नि, ग्राफमा यतातिर फ्रिक्वेन्सी छ, यतातिर स्टपिङ पोटेन्सियल छ। ग्राफ यस्तो ग्राफ छ भने हामीले यो ग्राफबाट स्लोप निकाल्नुपर्ने हुन्छ। के निकाल्नुपर्ने हुन्छ अरे? स्लोप। यसरी एउटा ट्रायङ्गल बनाउँछौँ, यो 90 डिग्री हुन्छ राजा। यसको dot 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 corresponding value कति हुन्छ हेर्छौँ, यहाँदेखि यहाँसम्म कति हुन्छ हेर्छौँ। यहाँ प्ल्याङ्क्स कन्सट्यान्ट एच निकाल्दाखेरि ट्यान थिटा इन्टु ई गर्ने हो हामीले, अहिले भर्खर डेरिभेसन प्रुभ गरेको। ट्यान थिटा भनेको त के त जान्छ? राइज अपन रन हो, पी बाई कति हो त? बी हो। यो एङ्गल थिटा बनायो भने यो बेस हुन्छ, यो एच हुन्छ, यो पी हुन्छ। यसको यहाँदेखि यहाँसम्मको मेजरमेन्ट कति छ, यहाँदेखि यहाँसम्मको मेजरमेन्ट कति छ, पी बाई बीलाई ईले मल्टिप्लाई गरेर एचको भ्यालु निकाल्नुपर्छ। यदि स्टपिङ पोटेन्सियल भर्सेस फ्रिक्वेन्सीको ग्राफ छ भने, स्टपिङ पोटेन्सियल भर्सेस फ्रिक्वेन्सीको ग्राफ, साथी कतिपय क्वेसनमा यस्तो नै हुन्छ है, तिमीहरू झुक्किनु भएन। यतातिर फ्रिक्वेन्सी इन हर्जमा दिएको हुन्छ, यतातिर इनर्जी इन जुलमा दिया हुन्छ। इनर्जी इन केमा दिया हुन्छ अरे? जुलमा। इनर्जी इन केमा अरे? जुलमा। र यसरी ग्राफ हुन्छ। यहाँ पनि अहिले पनि ट्रायङ्गलै बनाउने हो, बनाउन त यो एङ्गल ठिकै हुन्छ। यो कन्डिसनमा चाहिँ एच भनेको ओन्ली साथी ट्यान थिटा गरे हुन्छ है, एच भनेको ओन्ली ट्यान थिटा गरे हुन्छ है। Point to be noted. मैले अझै प्रिजमको स्पेक्ट्रम देखाएको छु, भिआइभिजिवाइआर, यसलाई भिजिबल लाइट भन्छ। Above the visible light infrared, below ultraviolet UV rays. अनि यसको लङ्गेस्ट वेभलेन्थ हुन्छ भने लिस्ट डेभिएसन हुन्छ, म्याक्सिमम डेभिएसन हुन्छ, सर्टेस्ट वेभलेन्थ हुन्छ। Point to be noted. Short answer क्वेसनको लागि यो इम्पोर्टेन्ट छ। मैले नोट फर बेनिफिटमा राखिदिएँ। अब यहीसँग रिलेटेड न्युमेरिकल प्रब्लमहरू सल्भ गरौँ विद्यार्थी भाइ बहिनीहरू। पहिला क्वेसन नम्बर 1मा मैले यतातिर इनर्जी इन जुलमा राखेको छु, यता फ्रिक्वेन्सी राखेको छु। क्यालकुलेट the threshold frequency भनेको छ। यो थ्रेसोल्ड फ्रिक्वेन्सी है, 2 र 4 को बिचमा 3 पर्छ, 3। एक नम्बरको सोलुसनमा है त, सोलुसनमा THRESHOLD threshold frequency, threshold frequency F naught is equal to कति हुन्छ त आई नम्बरमा है, यो 3 into 10 to the power 14 hertz हुन्छ, पर सेकेन्ड भनेकै हर्ज हो। सेकेन्डमा प्ल्याङ्क्स कन्स्ट्यान्ट एचको भ्यालु निकाल्नु पर्यो।
अब प्ल्याङ्क्स कन्स्ट्यान्ट निकाल्नको लागि त ट्रायङ्गल बनाउनु पर्छ, यसको सिधा कहाँनिर पर्छ त? मैले यसरी यहाँ छमा पारिदिएँ है त, मैले ड्र गर्दा अलिकति बिग्रेको हुन नि सक्छ। यो कति डिग्री? 90 डिग्री। एच हुन्छ, यो के हुन्छ अरे? एच हुन्छ, यो बेस हुन्छ, यो पी हुन्छ। सेकेन्डमा के निकाल्नु छ त? प्ल्याङ्क्स कन्स्ट्यान्टको भ्यालु निकाल्नु छ। यदि इनर्जी इन जुल भर्सेस फ्रिक्वेन्सीको ग्राफ दियो भने एच भनेको ओन्ली ट्यान थिटा हुन्छ है राजा भनेर भनेको भनेछु। ट्यान थिटा भनेको पी बाई ई हो। पी बाई कति हो त? बी हो। पी भने यहाँदेखि यहाँसम्म कति छ? 2 into 10 to the power minus 19 छ। बी भने कति छ? 3देखि 6सम्म कति हुन्छ त? 4 5 6 3 भएन त, 3 भयो त। हेऱ्यो अलिकति बिचमा हुनुपर्थ्यो, अलिकति यता भएछ। 3 into 10 to the power 14 हुनेछ। योबाट कति आउनुपर्छ? कति आउनुपर्छ? 6 point something into 10 to the power minus 34 joule second आउनुपर्छ, जुल सेकेन्ड आउनुपर्छ। एचको भ्यालु आयो। अब थर्डमा के निकाल्नु छ त? Work function. वर्क फङ्सन के निकाल्नु छ हामीलाई? फाइ निकाल्नु छ। यहाँ आएको एच इन्टु एफ गरेर वर्क फङ्सन आउँछ, बुझ्यौ नि? अब मैले यतापट्टि चाहिँ के राखेको छु त? भी इन भोल्ट र एफ इन हर्जमा राखेको छु। अब योबाट वर्क फङ्सन निकाल्नु पर्यो, ratio of H by E निकाल्नु पर्यो। आई नम्बरमा, सोलुसनको आई नम्बरमा वर्क फङ्सन निकाल्ने त एचएफ not होइन र? हो नि। अब एचएफ not भनेदेखि त एच हामीलाई यहाँ ग्राफबाट निकाल्दा भनेको छैन। यहाँ पहिला threshold frequency, THRESHOLD, threshold frequency निकाल्नु पर्यो। थ्रेसोल्ड फ्रिक्वेन्सी एफ not कहाँबाट बढ्न सुरु गरे? वानबाट। 1 into 10 to the power 14 hertz यसको थ्रेसोल्ड फ्रिक्वेन्सी भयो। अब फाइ निकाल्नको लागि एचको value 6.62 into 10 to the power minus 34 into 1 into 10 to the power 14 के हुनेछ त? हर्ज हुनेछ। के हुनेछ? जुल हुनेछ। ए यहाँ क्वेसनले के भनेको रहेछ भने मैले अघिकोमा फर्किन चाहेँ, work function of the metal in इबीमा सोधेको रहेछ नि आन्सर। यो त केमा आउँछ? डट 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 जुलमा आउँछ। हामीले इबीमा लान चाहिँ यो आएको भ्यालुलाई कतिले डिभाइड गर्नुपर्छ? 1.6 into 10 to the power minus 19ले divide गर्नुपर्छ। यसको एन्सर कति आउँछ कुनै क्यालकुलेटर हान्दा है, हेर 1.25 इबी आउनुपर्छ है त। 1.25 इबी यसको एन्सर आउनुपर्छ। सल्भ गरेर नबुझे मलाई अझै भनिदेऊ। अब थ्रेसोल्ड फ्रिक्वेन्सी पनि आयो, जुलमा आयो। अब ratio of H by E घुमाएर प्ल्याङ्क्स कन्स्ट्यान्टकै भ्यालु सोधेको हो। अब यसको सेकेन्ड नम्बरमा के भन्छ? एच बाई इको भ्यालु कति भनेको छ नि। एच बाई इको भ्यालु कति भनेको छ नि। के हो त? मैले के भनेको थिएँ? Tan theta is equal to H by E हुन्छ भनेर हामीले थ्योरिटिकली प्रुभ गरिसकेका छौँ। H is equal to E into tan theta हुन्छ। फेरि पोटेन्सियल भर्सेस फ्रिक्वेन्सीको ग्राफ भयो भने त H is equal to E into tan theta हुन्छ। ट्यान थिटा भने एच बाई ई। अब एच बाई ई कसरी निकाल्ने त? यही ट्यान थिटा भने कति हो त? पी बाई कति हो त सानो? बी हो। यो 90 बनाऊ, यो एच भयो, यो बेस भयो, यो पी भयो। पी यहाँदेखि यहाँसम्म कति हुनु पर्यो? यहीँ लेखेकै छ कति त भने अब योबाट कति आयो त? एच बाई ई हो नि। यहाँ हामीलाई चाहियो नि H by is equal to 1 point कति? 656, 656 by B भने कति त नि? 1देखि 5सम्म कति हुन्छ? 1देखि 5सम्म कति हुन्छ त राजा? 4 भएन त? 4 into 10 to the power 14। H by eco value यसरी निकाल्न सकियो। क्वेसन नम्बर 3 मैले त्यसरी देखाएको छु। यो मोडल क्वेसन पनि हो। मोडल क्वेसनमा यसरी वाइ एक्सिसमा इनर्जी इनमा छ, एक्स एक्सिसमा frequency in hertz into 10 to the power 14 लेखेको छ। पहिलो क्वेसनमा हामीलाई maximum frequency that can cause photo electric effect भनेको छ नि, त्यो भनेको थ्रेसोल्ड फ्रिक्वेन्सी सोधेको हो। के होला रे? थ्रेसोल्ड Frequency. Threshold frequency F naught is equal to what? Threshold frequency F naught. राजा यहाँ के जान्नु छ भने सिन्स त्यहाँ ग्राफमा हेर त सुरुको जिरोदेखि यहाँ के छ अरे, यस्तो छ नि यो ग्राफ, यो यस्तो बक्स छ नि है, मैले एउटा मात्रै बक्स बनाएँ है। जिरोदेखि यहाँ 2 लेखेको छ नि है, यो भित्र एउटा, दुईटा, तिनवटा, चारवटा अनि पाँचवटा डिभिजन छ नि है। 5 division is equal to 2 into 10 to the power 14 hertz छ। पाँचवटा डिभिजन is equal to एउटा डिभिजन भनेको कति आउनु पर्यो त? 2 by 5 into 10 to the power 14 hertz, I mean 0.4 into 10 to the power 14 hertz छ। सो थ्रेसोल्ड फ्रिक्वेन्सी F naught त कतिौँ डिभिजनमा छ हेर त, दुईटा बक्स कम्प्लिट भएको छ, दुईटा बक्स 5 2 जा 10 भयो, अर्को बक्स कम्प्लिट नभइकन फोर्थ डिभिजनबाट माथि गएको छ भने 14वटा डिभिजन छ। काउन्ट गर त त्यहाँ, तिमीले हेरिरहेको फिगरमा काउन्ट गर त, F naught is equal to कति हुनु पर्यो त? 14 into 0.4 into 10 to the power 14 hertz हुनु पर्यो थ्रेसोल्ड फ्रिक्वेन्सी है। ओके छ। अब थ्रेसोल्ड फ्रिक्वेन्सी पछि सेकेन्ड नम्बरमा चाहिँ यसले के सोधिदिएको छ भने वर्क फङ्सन कति हुन्छ, फाइ is equal to what भनेको छ। फाइ निकाल्ने कसरी त? एच इन्टु कति? F not. H अहिले आफै जानेर लेख्ने है, 6.62 into 10 to the power minus 34 into F naught भने त कति छ? 14 into 0.4 into 10 to the power 14 hertz भयो है। के गाह्रो छैन त्यो त। अझै हामीलाई थर्ड पार्ट छ नि क्वेसनको, त्यो फिगर त त्यहाँ देखाइरहेको छ। सहज तिमीलाई कसरी हुन्छ त्यसरी ट्याङ्गल बनाऊ क्या। यहाँनिर यसरी गएको नि हाम्रो ट्याङ्गल, यो डट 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 कतिबाट यहाँ मिलाइदेऊ त। अनि यो चाहिँ हाम्रो यहाँनिर एउटा डिभिजन छ, यहाँ एउटा डिभिजन छ, यहाँनिर 8 छ, 8बाट ठ्याक्क यहाँ 1सँग पर्ने गरी बनाउ त ट्याङ्गल, बनाउँदा जान्छ त्यहाँ ट्याङ्गल, यसरी ट्याङ्गल बनाउँदा जान्छ। 8बाट ठ्याक्क यो 1मा परोस् है, 8बाट ठ्याक्क 1मा परोस् है। हेर है त, यो थ्रेसोल्ड पोइन्टबाट 8मा परोस्। अब यहाँ के त एच भने त ट्यान थिटा इन्टु कति हो त? ई हो। ट्यान थिटा भने त पी बाई बी हो, ई भने त 1.6 into 10 to the power minus 19 हो। पी भने यहाँदेखि यहाँसम्म त 1 छ, बी भने चाहिँ यो एउटा लाइन अनि यतापट्टि त 5वटा छ नि, फेरि बक्स छैन र, हेर त फिगरमा हेर त, भनेको कति हो? 6 into 0.4 into 10 to the power 14 into कति? 1.6 into 10 to the power minus 19 गरेर त्योबाट डट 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 जुल सेकेन्ड आउँछ। कतिको एराउन्ड आउनुपर्छ? 6.62 into 10 to the power minus 34 around आउनुपर्छ। 6.67 into 10 to the power minus 34 joule second आउँछ। ओके सर, मैले अर्को ग्राफ देखाएँ, त्यही थप क्लेरिफिकेसन होस् भने मैले के भने, यदि इनर्जी इन इभी र फ्रिक्वेन्सीको ग्राफ भयो अथवा स्टपिङ पोटेन्सियल र फ्रिक्वेन्सीको भर्सेसको ग्राफ भयो भने के त एच निकाल्दाखेरि के गर्नुपर्छ? ई इन्टु ट्यान थिटा गर्नुपर्छ। के के दुईटा कुरा भयो भने अरे साथी, के के दुईटा कुरा? वाइ एक्सिसमा इनर्जी इन इलेक्ट्रोन भोल्ट र फ्रिक्वेन्सीको ग्राफ भयो भने अथवा यतातिर स्टपिङ पोटेन्सियल र फ्रिक्वेन्सीको ग्राफ भयो भने H is equal to E into tan theta गर्नुपर्छ। अघि भर्खरको क्वेसनमा इनर्जी इन जुल भर्सेस फ्रिक्वेन्सीको भयो भने चाहिँ इले मल्टिप्लाई गरिरहनु जरुरी छैन। अब क्वेसन नम्बर आईतिर जान्छु म। क्वेसन नम्बर आईको सोल्युसनमा we know है, मैले अघिल्लो भिडियोमा जस्ट अघिको भिडियोमा के गरेको थिएँ, HF is equal to HF naught अनि कति कान्छो इभिएस लेखेको थिएँ नि है, त्यहाँ प्रोसेस सबै गरेका छौँ। और योबाट EVS is equal to H by E F minus H by E F naught लेख्यौँ। यो के को प्याटर्नमा छ त? Y is equal to MX plus C को प्याटर्नमा छ। यो y is equal to MX plus C छ नि, y is equal to MX plus C छ नि, एम भने स्लोप हो, स्लोप हो। स्लोप भने कति भयो त हाम्रो?
एम भनेको स्लोपलाई के लेख्छौँ? Tan theta is equal to के हुँदो रहेछ? एच बाई ई रिप्रेजेन्ट गर्दो रहेछ। स्लोप अफ the लाइनले H by eco value दिँदो रहेछ। अब सेकेन्डमा जाउँ न हामी। सेकेन्डमा अब थ्रेसहोल्ड फ्रिक्वेन्सी कति हो त? THRESHOLD, threshold frequency के हो? थ्रेसहोल्ड फ्रिक्वेन्सी कतिबाट सुरु भयो त? F naught is equal to 10 into 10 to the power 14 hertz भयो। सो के function? Work function. Work function phi is equal to के गर्न पाइयो? एच एफ not गरियो है। एच भनेको 6.62 into 10 to the power minus 34 into 10 into 10 to the power 14, 14 केमा आयो त? जुलमा आयो। कहिलेकाहीँ क्वेसनले 1 इबीमा लेख, इबीमा लेख भन्न सक्छ। त्यो भयो भने यो जुललाई कतिले डिभाइड गर्नुपर्छ अरे? 1.6 into 10 to the power minus 19ले divide गर्नुपर्छ। अब लास्टमा determine the value of Planck's constant using the graph. यो ग्राफबाट प्ल्याङ्क्स कन्सट्यान्टको भ्यालु निकाल्नु पर्यो। यो 90 बनाएँ, यो थिटा बनाएँ, यो बेस हुन्छ, यो याच हुन्छ, यो पी हुन्छ। थर्डमा के त राजा, याचको भ्यालु कसरी निकाल्ने त? ट्यान थिटा इन्टु के गर्ने? ई गर्ने। ट्यान थिटा भने के हो अरे? P by B into E. यहाँ पी भने कति भयो त? 8 भयो। बी भने कति भयो त? 10बाट 30सम्म कतिको डिफ्रेन्स हुन्छ? 20 into 10 to the power कति त? 14 इन्टु कति? 1.6 into 10 to the power minus 19। योबाट dot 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 joule second याचको value आयो कि आयो? विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले मलाई ग्राफिकल क्वेसन भन्थ्यौ नि, कति सजिलो छ। ओके छ नि। क्वेसन नम्बर 4तिर जाउँ। A nickel surface, clean nickel surface of the work function phi is equal to 5.1 electron volt छ, यसलाई जुलमा लानुपर्छ। 5.1 into 1.6 into 10 to the power minus 19 joule भयो। Is exposed to a light of wavelength lambda is equal to 235 nanometer छ। यो भने कति हुन्छ? 235 into 10 to the power minus 9 meter हुन्छ। What is the maximum speed of the photoelectron? V max is equal to what? अब के हो त राजा? We know के गर्न सकिन्छ? Is equal to phi plus KE के हो त कान्छी? म्याक्स हो। ईलाई ल्याम्डा दिएको बेलामा or SC by lambda is equal to phi त छँदैछ। काइनेटिक इनर्जी भने 1/2 एम कति त? भी म्याक्सको कति त? स्क्वायर। अनि what is the maximum speed of the photo electron भने नि यहाँ मास अफ इलेक्ट्रोन आफै राख्नुपर्छ। 1 पोइन्ट हो र? होइन नि, 9.1 into 10 to the power minus 31 kg राख। यो सबै गिभन छ, मात्र भीको भ्यालु नभएको हो। सल्भ गरेर एन्सर निकाल। अब क्वेसन नम्बर 5मा हेर त, radiation of wavelength lambda is equal to कति छ त? 5400 डिग्री ए छ। यसलाई कसरी कन्भर्ट गर्ने अरे एङ्स्ट्रमलाई? 5400 into 10 to the power minus 10 meter गर। Whose work function phi is equal to कति? 1.9 EV छ। यो नि 1.9 into 1.6 into 10 to the power minus 19 joule भयो। Find the energy of the photoelectron. Kinetic energy of the photoelectron कति आउँछ निकाल्नु पर्यो र स्टपिङ पोटेन्सियल भिएस कति आउँछ निकाल्नु पर्यो साथी। के नो भन्ने त? We know. के हुन्छ अरे formula? E is equal to phi plus KE max है त। यीलाई के लेख्न पाइयो? ल्याम्डा देखिन अर के लेख्न पाइयो? SC by lambda is equal to phi त छँदैछ। यहाँबाट काइनेटिक इनर्जी म्याक्स निकालिदियो। एचको भ्यालु भन्नुपर्छ र मैले सीको भ्यालु भन्नुपर्छ र सुरुमै रिकलमा लेखेको हो कि होइन? त्यही माथि क्यालकुलेटरमा पनि हुन्छ। फाइ गिभन छ, ल्याम्डा गिभन छ, केई म्याक्स निकाल।
अगेन के जानेका छ फर्मुला? केई म्याक्स भनेको के हो त? ई अनि के हो त? भिएस। भिएस स्टपिङ पोटेन्सियल हो। ई भने चार्ज अफ एन इलेक्ट्रोन हो। सल्भ गरेर भिएसको भ्यालु। क्वेसन नम्बर 6 मा के छ त? Find the change in stopping potential. Change in stopping potential V2 minus V1. When the wavelength of radiation is decreases from यतिदेखि यति, 400 देखि 300 on the same metallic surface. है त। क्वेसन नम्बर 7 मा के छ नि फेरि? Light of frequency liberates electron with the energy यति from a certain metallic surface. त्योबाट वर्क फङ्सन निकाल। What is the wavelength of the UV light which liberates electron with the energy? Phi एउटै राख र वेभलेन्थ कति हुन्छ निकाल। यो दुईटा क्वेसन तिमीहरूको लागि टास्क। विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ मेन्सन गरेको एन्सर मिल्छ कि मिल्दैन चेक गर्नु र कमेन्ट बक्समा कमेन्ट गर्नु। नजाने मलाई सोध्न सक्नेछ। कुनै कुनै त तिमीहरूलाई पनि काम दिनु पर्यो नि, होइन र? अब म यससँग रिलेटेड केही सर्ट एन्सर क्वेसनहरू म बोर्डमा लेख्नेछु अनि त्यो बारेमा तिमीहरूले एन्सर खोज्नेछौ हो नि। पहिलो क्वेसन के छ त? Can photoelectric effect can be explained on the basis of the wave theory of light? Which has more energy of photon in the infrared or photon in the ultraviolet? If the wavelength of electromagnetic radiation is double, what will happen to the energy of the photons? What happens to the kinetic energy of the photoelectron when intensity of light is double? Explain why photoelectric effect cannot be observed with all wavelength of light. At last, human skin is relatively insensitive to the visible light, but UV radiation can cause a severe burn. Does this have anything to do with photons energy? Most important छवटा क्वेसनहरू राखिएको छ। यसको सोल्युसन खोज्ने जिम्मा तिम्रो। नजानेमा फिजिक्स BP सार्थक युट्युब च्यानलमा गएर कमेन्ट गर्न सक्नेछ। विद्यार्थी भाइ बहिनी, मैले मोडर्न फिजिक्सका फर्स्ट दुईवटा chapter electron and photon complete revision गरेको छु। तिमीहरू यो हेरेर बेनिफिटेड हुन सक्नेछ। अबको नेक्स्ट स्टेपमा अर्को second video quantization of energy, radioactivity र सेमी कन्डक्टर च्याप्टर लिएर आउनेछु। ओके छ नि? See you.